साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। फाइनली 2025को लागि कोटा निर्धारण भइसकेको छ। 1,30,000 भन्दा बढी कामदार चाहिँ होइन 2025को लागि लाने छ र त्यसको बारेमा मैले फुल डिटेल दिनेछु होइन। र साथीहरू 2025को एक्जामको न्युज बारेमा नि आएको छ होइन, एक्जाम डेट, एक्जामको नयाँ फर्म होइन। तपाईँहरूले कतिको तयारी गर्दै हुनुहुन्छ होइन, अहिले कतिजना स्टुडेन्ट पनि फेल भएर बस्नुभएको छ र नयाँ स्टुडेन्ट पनि हुनुहुन्छ, उनीहरूको लागि खुसीको खबर छ। 2025को पनि कोटा निर्धारण गरिएको छ होइन, म त्यो पनि हजुरहरूलाई भन्नेछु है।
तो हाम्रो सपना कोरिया जाने, कोरिया जाने रहर तथा सपना तथा बाध्यता दुवै भइसकेको छ र 2025को लागि इपिएस कोटा चाहिँ 1,30,000 जना निर्धारण गरिएको छ। साथीहरू, न्युज अनुसार त्यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। 2025को इपिएस अन्तर्गतको प्रवासी श्रमिकको कोटा निर्धारण 25को लागि कोटा निर्धारण भनिसकेको छ होइन। आज डिसेम्बर 20 तारिक रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत प्रवासी श्रमिक 17 देशको लागि 2025को लागि कोटा तोक्न बसेको कोटा निर्धारण समिति प्रवासी श्रमिक नीति समितिको बैठकले 2025को प्रवासी श्रमिकको कोटा 1,30,000 तोकेको छ। जस अनुसार उत्पादन क्षेत्रमा 72,000 जना, म्यानुफ्याक्चरतर्फ चाहिँ 72,000 जना, पानी जहाज बनाउने कम्पनीको लागि 2,500 जना, निर्माण क्षेत्रमा 2,000 जना, कृषि क्षेत्रमा 10,000 जना, मत्स्य पालनमा 8,500 जना, सेवा क्षेत्रमा 3,000 जना। माथिको कोटा सकिए आवश्यक परेको जुनसुकै क्षेत्रको लागि 32,000 है। सुन्नुहोस् है, सकियो भने चाहिँ आवश्यक पऱ्यो भने जुनसुकै क्षेत्रको लागि 32,000 जना चाहिँ छन् भनेको छ। यो कोटा मध्ये 7,730 जना कमिटेड आउनेछन् भने बाँकी सबै नयाँ प्रवासी श्रमिक आउनेछन्। 2024को कोटाबाट अहिलेसम्म 70,460 जना मात्र रोजगार अनुमति जारी भएको छ है। 70,460 जनाको मात्र होइन रोजगारको अनुमति जारी भएको छ। यो सङ्ख्या सम्पूर्ण कोटाको 47% मात्र हो है। गत अक्टोबरसम्म इपिएसको श्रमिक 3,35,630 जना छन्। कानुन मन्त्रालय अन्तर्गत मौसमी प्रवासी मजदुरको कोटा चाहिँ 75,000 तोकिएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ, यो न्युजले प्रष्ट भनिएको छ कि 2025को लागि 1,30,000 है कामदारहरू चाहिँ तोकिएको छ र तपाईँहरूले पनि यसको लागि तयारी गर्दै गर्नुहोला। र 2025को चाहिँ नयाँ सिस्टमबाट एक्जाम गराइनेछ। 2025मा चाहिँ कोटा प्रणालीबाट चाहिँ एक्जाम गराइनेछ। र 2025 इपिएस अन्तर्गत कोटा निर्धारण है, एकचोटि फेरि याद दिलाउन चाहन्छु। उत्पादनमूलक क्षेत्रमा 72,000 जना, कृषि क्षेत्रमा 10,000 जना, सिप बिल्डिङमा 2,500 जना, निर्माण क्षेत्रमा 2,000 जना, सेवा क्षेत्रमा 3,000 जना, मत्स्य पालन क्षेत्रमा 8,500 जना, अन्य आवश्यक अनुसार चाहिँ 32,000 चाहिँ लानेछन् भनिएको छ है। कोरिया रहर कि बाध्यता कमेन्ट गर्नुहोस् है। र 2025बाट सबै सेक्टरमा एकैचोटि एक्जाम हुने है। 2025मा पनि नयाँ बुक आएको छ, नयाँ कोर्सहरू पढ्न पर्ने हुन्छ। र कोटा प्रणालीबाट कोरिया इपिएस exam 2025, next form 2025, EPS exam date, EPS exam news 2025को cover up गरेर ल्याएर आएको छ, यहाँ पढ्न सक्नुहुन्छ। कोटा सिस्टम प्रणाली कस्तो लाग्यो होइन? इपिएसको प्रणालीमा होइन पछिल्लो समय परिमार्जित नियम। आगामी दिनमा कुनै क्षेत्रको माग अभावै परीक्षार्थीहरूले होइन आफ्नो प्रोफाइल बनाई सबै विवरण तथा फोटो राहदानी अपलोड गरी तयार भई बस्न सकिन्छ, जसले गर्दा पछि आवेदन खोलिएपछि सोही प्रोफाइलबाट दस्तुर मात्र तिरेर आवेदन बुझाउन सकिन्छ। आगामी परीक्षामा आवेदकको सङ्ख्या कोरियाबाट माग भएको पास गर्ने सङ्ख्याको 3 गुणाले मात्र फारम भर्न पाउनेछन्, अर्थात् कोटा 5,000 माग भएमा 15,000ले मात्र फारम भर्न पाउनेछन् है। यस्तो सिस्टमलाई चाहिँ कोटा सिस्टम भनिन्छ। अघि मैले भने होइन, कोटा पनि निर्धारण गरिरहेको सकिसकेको छ होइन। 1,30,000 जस्तो जना चाहिँ होइन कामदारहरू चाहिँ होइन कोरियामा अब 2025को लागि लानेछन्। तपाईँहरू तयारी गर्दै गर्नुहोला, तपाईँहरू होइन बुकहरू स्टडी गर्नुहोला। नयाँ बुकहरू छ, नयाँ बुकको लिसनिङ क्वेसनहरू पनि मेरो युट्युब च्यानलमा रहेको छ, त्यहाँ पनि हजुर गएर पढ्न सक्नुहुन्छ, सुन्नु सक्नुहुन्छ होइन। र तपाईँहरू एकदम तयारी गर्नुहोला। कतिपय होइन पुरानो विद्यार्थीहरू पनि होइन फेल भएर होइन कोरिया जाने सपना लिएर बसेको छ, उनीहरूले राम्रोसित तयार गर्नु र नयाँ विद्यार्थीहरू नि राम्रोसित तयार गर्नु, तपाईँहरूको लागि पनि होइन अवसर छ। 2025मा एक्जाम दिनु होला। हस् त, धन्यवाद। खामसामिदा।